नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत सांसद हर्क साम्पाङ नराम्रोसँग फसे, कारण यस्तो छ। 13 प्रमुख जिल्ला अधिकारी सहित 18 सहसचिवको सरुवा, को कहाँ यसबारे सब जानकारी। नेपालमा मनसुन आउन एक साता लाग्ने, लाली गुराँस सहकारीका 943 ऋणीको नाम सार्वजनिक। कोशी प्रदेश मन्त्रीसँग भनाभन भएपछि सचिवको सरुवा। हिमालय एयरलाइन्सले थाल्यो काठमाडौँ सेन्जिङ सिधा उडान। भूमिहीन सुकुम्बासीमाथि डोजर आतङ्क रोक्न चेतावनी। नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले गर्नुभयो यस्तो घोषणा। र काठमाडौँ महानगरले टोल टोलमा फिल्म मौसम आयोजना गर्ने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सशस्त्र प्रहरीले कोराला नाकाबाट भित्रिएका विद्युतीय सवारी साधन नियन्त्रणमा लिएपछि छानबिनका लागि गठित समिति आज मुस्ताङ पुगेको छ। विद्युतीय सवारी साधन नियन्त्रणमा लिएपछि अर्थ मन्त्रालयले भन्सार विभाग नीति तथा सञ्चालन महाशाखा अन्तर्गतको मूल्याङ्कन शाखाका प्रमुख समेत रहनुभएका निर्देशक भूपालराज शाक्यको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। कोराला नाकाबाट पैठारी गरिरहेका विद्युतीय सवारीको अनुसन्धानका लागि शाक्य नेतृत्वको 3 सदस्यीय टोली आज बेनी जोमसोम सडक मार्ग हुँदै मुस्ताङको जोमसोम आइपुगेको मुस्ताङ भन्सार कार्यालयका प्रमुख विदुर चुडालले जानकारी दिए। छानबिन टोली मुस्ताङ आउनु अघि पर्वत र कास्कीमा सशस्त्र प्रहरीले नियन्त्रणका लिएका विद्युतीय सवारी साधनको अनुगमन समेत गरेको भन्सार प्रमुख चुडालले जानकारी दिए। चीनबाट पैठारी गरी नेपाल भित्रिएका विद्युतीय सवारी साधन आयातमा कैफियत रहे वा नरहेको भन्ने विषयमा टोलीले अनुसन्धान सुरु गरेको हो। टोलीले पोखरा, हिमजाह 98 र पर्वतको कुशमा 17वटा विद्युतीय सवारीको अनुगमन गरेको छ। कोराला नाकाबाट भन्सार जाँचपास भई लोमान्थाङ हुँदै जोमसोम झारिएका 266वटा विद्युतीय सवारी साधनको समेत आजै टोलीले स्थलगत अनुगमन गरेका भन्सार प्रमुख चुडालले उल्लेख गरे। मुस्ताङको घरपोजङ 4 जोमसोम स्थित बस पार्क क्षेत्रमा पार्किङ गरी राखिएका उक्त सवारी साधनको अनुगमन गरिएको छ। छानबिन टोली कोराला नाकामा राखिएका 394वटा विद्युतीय सवारीको अनुगमनका लागि शनिबार बिहान त्यसतर्फ प्रस्थान गर्नेछ भने गत भदौ 31 गतेदेखि साँझ सञ्चालनमा आएको कोराला नाकाबाट गत जेठको दोस्रो साता चिनिया कम्पनी बीवाईडीले 775वटा विद्युतीय सवारी साधन नेपाल भित्राएको थियो। कोराला नाकाबाट भित्रिएका 775 विद्युतीय सवारी साधनमध्ये 649वटाको भन्सार जाँचपास भइसकेको सशस्त्र प्रहरी नायब उपनिरीक्षक भेषराज गिरीले जानकारी दिए। त्यस्तै दर्शकबिन, कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीसँग विवाद गरेका प्रदेश सचिवको सरुवा भएको छ। शुक्रबार बसेको प्रदेश मन्त्री परिषद बैठकले आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव आसमान तामाङलाई प्रदेश लोक सेवा आयोग सरुवा गरेको हो। मन्त्री परिषद बैठकले तामाङको ठाउँमा सहसचिव कृष्णप्रसाद सापकोटालाई पदस्थापन गर्ने निर्णय गरेको छ। मन्त्रालय स्रोतका अनुसार मन्त्री पराजुली र सचिव तामाङबीच 5 पहिलेदेखि नै तिक्तता थियो। सोमबार भने उनीहरूबीच कार्यकक्षमा नै भनाभन नै भएको थियो। सोमबार दिउँसो मन्त्री पराजुलीले सरकार र मन्त्रीभन्दा कर्मचारी बलिया छन् भनेका थिए। त्यसपछि सचिव तामाङले सरकार भरे हो कि भोलि हो कहिले हो भन्ने बेला अरू के हुन्छ भन्दै जवाब दिएका थिए। त्यसपछि उनी मन्त्री पराजुलीको कार्यकक्षबाट कड्किँदै बाहिरिएका थिए। मन्त्री र सचिवबीच भनाभन हुँदा नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश अध्यक्ष भरत खड्का मन्त्रीको कार्यकक्षमै थिए। उनी प्रदेशका पात्रहरूको बिमा लगायत विषयमा छलफल गर्न पुगेका थिए। तामाङ मन्त्रीको कार्यकक्षबाट बाहिरिएपछि मन्त्रीसँग फोनमा पनि भनाभन भएको स्रोतको दाबी छ। त्यसपछि तामाङ उपसचिव अर्जुन निरौलालाई आर्थिक कारोबार बाहेकको कारवाही गर्ने गरी नियमितको जिम्मेवारी दिएर बिदा बसेका थिए। शुक्रबार उनको सरुवा भएको हो। नयाँ सचिव सापकोटा शुक्रबार नै मन्त्रालयमा हाजिर भएका छन्। उनलाई मन्त्री पराजुलीले स्वागत गरेका थिए। शुक्रबारको बैठकले महालेखा परीक्षणको आठौं वार्षिक प्रतिवेदन 2079लाई कोशी प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले बहुवर्षीय आयोजनाहरूको स्रोत सहमति सम्बन्धी मापदण्डलाई स्वीकृतिको प्रतिक्रियामा लगेका छ। त्यस्तै दर्शकवृन्द, नेपालमा मनसुन भित्रन अझै एक साता लाग्ने भएको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार अहिले दक्षिण भारतको केरला र तमिलनाडुमा मनसुन आइपुगेको र बङ्गालको खाडी हुँदै नेपालमा मनसुन आइपुग्न एक साता लाग्नेछ। मौसम विपद पौडेलले भने यही समयमा मनसुन भित्रिन्छ भन्ने यकिन गरी भन्न सकिँदैन, तर एक हप्ता आसपासमा मनसुन भित्रने अनुमान गरिएको छ। 3-4 दिनमा बङ्गालको खाडीमा मनसुन पुग्ने देखिन्छ। त्यसपछि नेपालमा आउँदा एक हप्ता आसपास वा केही अघि वा केही दिनपछि पनि हुन सक्छ। उनका अनुसार कहिलेकाहीँ मनसुन छिटो सक्रिय भए छिटै भित्रने वा ढिलो सक्रिय भए ढिलो आउने हुन्छ। नेपालमा औसत जुन 13 तारिकमा मनसुन भित्रने मिति हो, तर भारतमा तोकिएको औसत मिति जुन 1 मा मनसुन भित्रिनेमा यसपालि केही ढिला गरेर भित्रिएको छ। त्यसैले नेपालमा पनि निर्धारित मितिभन्दा केही ढिला भित्रने अनुमान गरिएको मौसम विपद पौडेलले जानकारी दिए। सामान्यतः केरलामा आएको एक हप्ताभित्र नेपालमा आउने हो, तर त्यसको गति भने प्रणाली कति सक्रिय हुन्छ त्यसले निर्धारण गर्ने हुनाले हप्ता आसपास मनसुन भित्रने अनुमान छ, उनले भने। यसपालि मनसुनमा औसतभन्दा कम वर्षा हुने र गर्मी बढी हुने आकलन गरिएको छ। कुनै कुनै क्षेत्रमा अतिवृद्धि वा अनावृद्धि हुन सक्ने सम्भावना समेत रहेको मौसम विदहरूले अनुमान गरेका छन्। यसपालि मनसुनको समयमा 51,000 परिवारका 2,26,000 नागरिक प्रभावित हुने अनुमान गरिएको उल्लेख गर्दै सोही अनुसार प्रतिकार्य राष्ट्रिय योजना बनाएर लागू गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी प्रवक्ता शान्ति महतले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षण समितिले डोजर आतङ्क बन्द गर्न सरकारलाई चेतावनी दिएको छ। समितिले देशका विभिन्न ठाउँमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमाथि भइरहेको जबरजस्ती विस्थापनप्रति गम्भीर आपत्ति जनाउँदै यस्तो चेतावनी दिएको हो। समितिका संयोजक खगेन्द्र पौडेलले एक विज्ञप्ति जारी गर्दै यस्ता गतिविधि तत्काल रोक्न सरकारसँग माग गरेका छन्, अन्यथा आन्दोलनका कार्यक्रम थप सशक्त बनाउने विज्ञप्ति मार्फत चेतावनी दिएका छन्। विज्ञप्तिमा विभिन्न जिल्ला प्रशासन कार्यालय, वन कार्यालय, सुरक्षा निकाय तथा स्थानीय तहको नाममा सूचना जारी गरी वर्षौंदेखि बसोबास गर्दै आएका हजारौं भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई वैकल्पिक व्यवस्थापन समेत नगरी विस्थापन गर्ने, घर टहरा भत्काउने र जीविकोपार्जनको आधार समाप्त पार्ने काम भइरहेको भनिएको छ। विकृतिमा मोरङ, सुनसरी, सिराहा, महोत्तरी, पर्सा, मकवानपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके लगायत विभिन्न जिल्लाका बस्तीहरूमा दोजर अभियान सञ्चालन भइरहेको भनिएको छ। सरकारको दोजर आतंकले सर्वोच्च अदालतको अन्तरिम आदेश, संविधानले सुनिश्चित गरेका मौलिक हक तथा सामाजिक न्यायको अवधारणा विपरीत काम गरिरहेको विकृतिमा उल्लेख गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।